लेग्रेन्ज मल्टिप्लरको अर्को महत्त्वपूर्ण क्वेसन है। मैले अगाडिको भिडियोमा केही क्वेसनहरू गरिरहेको छु, त्यसमा के थियो त? एक्ज्याक्ट पोइन्टहरू आएको थियो। तर यसमा के हुन्छ त? एक्ज्याक्ट पोइन्टहरू नआएर के आउँछ त? पोइन्टहरू, मल्टिपल पोइन्टहरू आउने गर्छ। मल्टिपल क्रिटिकल पोइन्टहरू आइसके पछाडि त्यसमा कसरी हामीले के गर्न सकिन्छ त? म्याक्सिमा र मिनिमा क्यालकुलेसन गर्न सकिन्छ भन्ने विषयमा के गरेको छु त? आजको भिडियो तयार गरेको छु। लगभग 10 मार्क्समा पनि मेनली क्वेसनहरू आउने गर्दछ। के गरौँ, त्यसलाई सुरु गरौँ। अब सोल्युसन गर्नको लागि हामीलाई के दिइरहेको छ त? Function f of x y is equal to x y दिएको छ र कन्सटेन्टलाई हामी के गर्छौँ त? फाइ एक्स why मान्ने गर्छौँ। यो कति दिइरहेको छ? X square plus y square is equal to 32. Let us define. हामी के गर्छौँ त? नयाँ फङ्सन डिफाइन गर्छौँ। New function z x y lambda है। एक्स why lambda हामी के गर्छौँ? नयाँ फङ्सन के गर्छौँ त? डिफाइन गर्छौँ। अगाडि पनि गरिसकेको त्यस्तै चाहिँ हो। सच that, अब यही फङ्सन अनुसार हामीले लेख्नु पऱ्यो, जेड यक्स why lambda. अब यो कसरी लेख्छौँ त? F x y plus lambda phi x y भनेको यो ल्याम्दाले के गर्छौँ? दुईवटा फङ्सनहरूलाई हामी जोड्ने गर्छौँ। अब यहाँ कति छ त? यक्स why plus lambda, यो कति भयो त? X square plus y square minus 32. यसरी हामीले के गर्यौँ त? नयाँ फङ्सन बनायो है। नयाँ फङ्सन बनिसके पछाडि अब केलाई के गर्नुपर्छ त्यसलाई? Differentiating with respect to x, with respect to y, with respect to lambda. अब गरौँ डिफ्रेन्सिएटिङ, we get. अब यसलाई के गर्नुपर्छ? डिफ्रेन्सिएटिङ। अब के गर्छु म? सिधै लेखिदिन्छु है। जेड एक्स भनेको विथ रेस्पेक्ट टु के गर्ने हो त? यसलाई एक्सको रेस्पेक्टमा के गर्ने हामीले? डिफ्रेन्सिएटिङ गर्ने। फर्स्ट डेरिभेटिभ के निकाल्नु पर्छ? यो एक्सको रेस्पेक्टमा भयो भने के हुने भयो त? Why plus यसमा कति छ त? वाइ यस मात्र छ भने चाहिँ के हो त? टु एक्स ल्याम्दा हुने भयो। त्यस्तै विथ रेस्पेक्ट टु के गर्नु पर्छ? Y. With respect to y गर्दा यसमा के भयो त? यक्स प्लस यसमा गर्दा यो मात्र छ भनेपछि के भयो त? टु why lambda भयो। त्यस्तै अब के भयो त? ल्याम्दाको रेस्पेक्टमा गर्नु है। ल्याम्दाको रेस्पेक्टमा गऱ्यो भने ल्याम्दाको भ्यालु के छ त? यो भ्यालु मात्र छ। यो भ्यालु के हुने भयो त? जेको त्यही नै हुन्छ, x square plus y square minus 32. यसरी हामीले के गर्यौँ त? फर्स्ट डेरिभेटिभ निकाल्यो। अब यसबाट हामी के गर्छौँ त? पहिला यही भ्यालुहरू लिएर क्रिटिकल पोइन्ट निकाल्छौँ। त्यस पछाडि के गर्छौँ त? हामी यसबाट सेकेन्ड डेरिभेटिभ निकालेर टेस्ट गर्ने गर्छौँ है। For critical point, first derivative x equal to के हुन्छ त? जिरो हुने गर्छ। फर्स्ट डेरिभेटिभ कति आयो त? Y plus two lambda, y plus two x lambda equal to के छ त? जिरो छ। अब जहिले पनि के गर्छौँ त? यक्स र वाइको डेरिभेटिभबाट हामी ल्याम्दाको भ्यालु निकाल्छौँ। ल्याम्दा निकाल्नको लागि के हुने भयो त? यो lambda equal to minus y divided by two x. यो इक्वेसन के भयो त? फर्स्ट भयो। फेरि के गर्नु पर्छ? Therefore lambda z y equal to के गर्नु पर्छ? Second derivative equal to zero. यहाँ कति छ त? X plus two y lambda equal to के छ त? जिरो। अब यसमा पनि ल्याम्दा इक्वल टु हामीले के गर्नु पर्छ? एक्लै गराउनु पऱ्यो, एक्स टु why. यो के भयो त? इक्वेसन सेकेन्ड भयो। फेरि हामीले के गर्छौँ त? ल्याम्दाको रेस्पेक्टमा डेरिभेटिभ गरेको छ। Also z lambda equal to zero. यसमा के छ त? X square plus y square minus 32 equal to zero छ। यो के भयो त? इक्वेसन थर्ड भयो। यसरी के गर्छौँ त? First derivative, second derivative, first एक्सको, वाइको र जेडको डेरिभेटिभ इक्वल टु जिरो गरेर के गर्छौँ त? फर्स्ट र सेकेन्डकोबाट ल्याम्दा निकाल्छौँ, थर्डकोबाट के इक्वेसन राख्छौँ। अब फर्स्ट र सेकेन्डको सल्भ गरेर के गर्छौँ त? हामीलाई एक्स अथवा वाइको value find. From first and second we get, first र सेकेन्ड के छ त? यो दुईवटा इक्वल छ, ल्याम्दा ल्याम्दा छ भन्नुको मतलब के त? Y is divided by two x equal to minus x by two y हुने भयो। के हो त? टु why हो, टु why भयो। अब के गरौँ त? यो माइनस माइनस क्यान्सल भयो। क्रस मल्टिप्लाई गर्दा के हुने भयो त? यो टु why square, यो के भयो त? Two x square. अब टू टू पनि क्यान्सल भयो। यो यता आउँदा के हुने भयो त? Y square minus x square equal to zero. अब यसलाई जसरी गरे पनि हुन्छ। एक्सलाई यता ल्यायो भने एक्स माइनसमा है, वाइलाई यता लगायो भने x square minus y square हुन्छ। जसरी गर्दा पनि केही फरक पर्दैन। यो इक्वेसन के भयो त? आइबी भयो। अब के गर्न सकिन्छ त? दुइटालाई एड गरिदियो भने, एक्स स्क्वायरलाई के छ त? थर्ड इक्वेसन र फोर्थ इक्वेसनलाई सल्भ गरिदियो भने, solve equation third and fourth. थर्डमा के छ त? X square plus y square equal to 32 लेखौँ।
यसमा के छ त? एक्स स्क्वायर माइनस छ भने यसलाई के गरौँ त? X square plus y square is equal to कति छ त? यो 0 छ। यसलाई जोडिदियो भने के हुन्छ त? यो दुइटा क्यान्सल हुन्छ। यो टु वाई स्क्वायर गर्दा कति भयो त? 32। Y square equal to कति भयो? 16 भयो। Why equal to कति भयो त? यो 4को स्क्वायर भयो। Why equal to के भयो? प्लस माइनस 4 भयो। वाइको भ्यालु के आयो त? स्क्वायर भनिसकेपछि प्लस माइनस 4 आयो। प्लस एकचोटि प्लस गरे पनि के हुन सक्ने भयो त? स्क्वायर भइसके पछाडि प्लस भयो भने 4 हुन सक्यो, माइनस भयो भने 4 हुन सक्यो। अब यही वाइको भ्यालुलाई लगेर के गरौँ त? हामीले इक्वेसन थर्डमा राखौँ। Put value of y in equation third. अब एक्स स्क्वायर छँदैछ, वाइ स्क्वायरको भ्यालु भनेको कति छ त? 16 प्लस यो वाइ स्क्वायर भनेको कति हो त? यो वाइ स्क्वायर भनेको 16 equal to 32। X square equal to यो उता गएर घट्दा कति हुने भयो त? यो 16 चाहिँ भयो। एक्स इक्वल टु पनि के भयो? प्लस माइनस 4 भयो। Therefore critical point is के भयो त? Plus minus 4 plus minus 4। Plus minus 4 भनेको कति हुन सक्ने भयो त? एकचोटि प्लस प्लस 4 4, एकचोटि माइनस माइनस 4 4, एकचोटि plus 4 minus 4, minus 4 plus 4, चारवटा पोइन्टहरू हुन सक्ने भयो। चारवटा पोइन्टबाट कुनबाट म्याक्सिमम, कुनबाट मिनिमम, अब हामीले के गर्नुपर्छ? टेस्ट। अब यसको के हुने भयो त? एउटा 4 4 हुने भयो पोइन्ट, क्रिटिकल पोइन्ट, अर्को माइनस 4 माइनस 4, अर्को के छ त? यसरी स्क्वायर आयो भने तपाईँहरूले यसरी चाहिँ गर्नुपर्छ। स्क्वायर के छ त? एक्स स्क्वायर र वाइ स्क्वायर जसरी यसरी भ्यालुहरू आयो भने एउटा प्लस हुन्छ, एउटा माइनस हुन्छ। त्यस्तो कन्डिसनमा चारवटा पोइन्ट हुने गर्छ। एउटा माइनस 4 प्लस 4, अर्को के छ त? प्लस 4 माइनस 4। यो चारवटा पोइन्टबाट हामीले के गर्नुपर्ने हुन्छ त? अब म्याक्सिमा भ्यालु निकाल्ने, म्याक्सिमा भ्यालु टेस्ट गर्ने गर्नुपर्ने हुन्छ है। चारवटा पोइन्ट आयो। अगाडि क्वेसनहरूमा हामीले के गरिरहेको थियो? एक एकवटा पोइन्ट आइरहेको थियो, एक एकवटा पोइन्ट आयो, समस्या भएन, सिधै हामी त्यही पोइन्टलाई टेस्ट गर्थ्यौँ। तर यसमा के भयो त? चारवटा पोइन्ट आयो क्या, चारवटा पोइन्टकै टेस्ट गर्नुपर्छ। अब कसरी गर्ने म सिकाउँछु। अब यो क्रिटिकल पोइन्ट टेस्ट गर्नको लागि हामीले के गर्छौँ त? फेरि सेकेन्ड डेरिभेटिभ निकाल्छौँ। के गर्नुपर्छ है? यहाँ फर्स्ट डेरिभेटिभ निकालेको थिएँ, यसैबाट के गर्नुपर्ने छ त? सेकेन्ड डेरिभेटिभ निकाल्नुपर्ने छ। एउटा के गर्नुपर्ने छ त? यक्स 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 भनेको यही एक्सको रेस्पेक्टमा छ, यसैलाई फेरि एक्सको रेस्पेक्टमा गऱ्यो भने अर्को एक्स यहाँ छ भनेपछि यसमा कति हुने भयो त? टु ल्याम्डा, टु ल्याम्डा। अर्को के छ त? जेड वाइ वाइ गर्नुपर्ने छ। वाइ वाइमा के छ त? यो वाइको रेस्पेक्टमा गरेको, फेरि के गर्नुपर्छ? वाइकै रेस्पेक्टमा गऱ्यो भने टु ल्याम्डा। यसमा पनि के हुने भयो त? वाइ छ भनेपछि यो पनि के भयो? Two lambda. अब एकचोटि के गर्नु पर्छ त? जेड एक्सको रेस्पेक्टमा भएकोलाई वाइ, अर्को वाइको रेस्पेक्टमा भएकोलाई एक्स। अब यो एक्सको रेस्पेक्टमा भएकोलाई वाइमा गऱ्यो भने के हुन्छ त? यसमा वाइ एउटा मात्र छ भनेपछि यसमा 1 हुन्छ। यसमा पनि के हुने भयो त? 1 नै हुने भयो। अब यति भइसकेपछि अब के गर्नु पर्छ त? फाइ एक्स र फाइ वाइ भनेको हामीले कन्सटेन्टको के गर्नु पर्यो त? डेरिभेटिभ गर्नु पर्यो। कन्सटेन्ट भनेको यो भयो। कन्सटेन्टको अब विथ रेस्पेक्ट टु एक्स गर्दा कति हुने भयो त? यो टु एक्स हुने भयो, यो के भयो त? टु वाइ हुने भयो। अब हाम्रो के छ त? Del is equal to 0, phi x phi y, phi x phi y, z x x, z x y, z y x, z y y। अब यसमा के गर्नु पर्छ? सबै भ्यालुहरू हामीले राख्नु पर्यो। 0 भयो, एक्स जेड एक्स कति आयो? फाइ एक्स कति आयो? Two x two y, two x two y। अब यो एक्स एक्स कति छ त? Two lambda. X Y कति छ त? 1, यो पनि 1, यो कति भयो त? Two lambda. यसरी हामीले के गर्नु पर्छ? यसको डिटर्मिनेन्ट हामीले निकाल्नु पर्यो। यार के गर्न सक्यो त? 0 माइनस के छ त? पहिलो यसबाट 0 गर्दा सबै 0 हुन्छन्, माइनस टु एक्स गऱ्यो भने के हुने भयो त? त्यो जाने भयो यो two x two y one two lambda भयो, प्लस टु वाइबाट एक्सपान्डिङ गऱ्यो भने यो र यो जाने भयो, के भयो त? Two x two lambda two y one हुने भयो। अब यसलाई के गर्नु पर्दा एक्सपान्डिङबाट सबै कुराहरू निकाल्नु, भ्यालुहरू निकाल्नु पर्यो। ठ्याक्कै एक्ज्याक्ट नम्बर आउँदैन यसको, नम्बर नआएपछि जुन भ्यालुहरू छ त्यसलाई हामीले के गर्छौँ त? यही पोइन्टहरू राखेर एक्स वाइको ठाउँमा पोइन्ट राख्छौँ, ल्याम्डाको ठाउँमा पनि पोइन्टहरू राखेर के गर्छौँ त? अब यसबाट हामी म्याक्सिमा र मिनिमा निकाल्छौँ। यो थोरै लामो पनि छ है साथीहरू। माइनस टु एक्स, अब यसलाई मल्टिप्लाई गर्नु पऱ्यो, टु कि टू टू के भयो त? Four x lambda minus two y plus यो के भयो त? टु वाइ, यो के भयो त? Two x minus four y lambda. अब यसले के गर्नु पर्यो त? ब्राकेट ओपन गर्नु पऱ्यो। यसलाई गर्दा कति हुने भयो त? Eight x square lambda minus minus plus 4xy plus यो पनि कति भयो त? 4xy minus यसलाई गर्दा 8y square lambda, यसमा पनि माइनस। अब यसमा के छ त? यो 4xy, 4xy कति भयो त? 8xy भयो। त्यस्तै यो माइनस एक्स स्क्वायर why छ, माइनस 8y square lambda छ। के भयो त यसमा? 8 र ल्याम्दा के भयो? कमन भयो। माइनस 8 ल्याम्दा हामीले कमन ल्यायो भने यो के भयो त? X square plus y square भने। अब यो 8xy त के छ त? 8xy नै छ। माइनस यो x square plus y square भनेको यहाँ कति छ त? यो भनेको 32 पनि हो, 32 लेख्न सक्यो। यो गर्दा कति हुने भयो त? 8 ल्याम्दा इन्टु 32। अब यसको ओभरअली कति आयो त? 8xy minus 256 lambda आयो। अब यो के आयो त? हाम्रो डेलको भ्यालु आयो। यो पोजिटिभ आयो कि नेगेटिभ आयो? अब यहाँ के छ त? भेरिएबलहरू छ। अब एक्स why छ, ल्याम्दा छ, यसलाई के गर्नुपर्ने हुन्छ त? यो क्रिटिकल पोइन्ट राखेर टेस्ट गर्नुपर्ने हुन्छ है। अब यहाँ के आयो त? अगाडि हामीले के आउँदो त? डेलको भ्यालु ठ्याक्क जिरो एउटा पोइन्टमा आउँथ्यो, पोजिटिभ आउँथ्यो कि नेगेटिभ आउँथ्यो? पोजिटिभ आयो म्याक्सिमा, नेगेटिभ आयो मिनिमा भन्थ्यौँ। तर यहाँ ठ्याक्कै पोइन्ट आयो त? आएन नि त। यस्तो खालको कन्डिसनमा अब हामी के गर्नुपर्ने हुन्छ त? वान बाई वान यिनी पोइन्टहरू राख्दै के गर्ने? टेस्ट गर्नुपर्ने हुन्छ है। हाम्रो डेलको भ्यालु आएको यही नै हो। मैले के गरेँ, त्यहाँ मेटाइदिएँ नहटेर। यहाँ के गर्दा डेलको भ्यालु आएको यही नै हो। हाम्रो क्रिटिकल पोइन्ट यिनीहरू हो। अब के गर्दा वान बाई वान टेस्ट गरौँ। 8 के गरौँ त? 4 4, एक्सवाईको ठाउँमा के गरौँ त? 4 4 राखौँ। अब 4 4 राख्यो भने एक्सवाईको त छ, ल्याम्दाको भ्यालु छ त? ल्याम्दाको भ्यालु छैन। ल्याम्दाको भ्यालु अगाडि हामीले निकालेका छौँ। ल्याम्दा इक्वल टु के निकाल्न सक्यो त? Lambda equal to minus y by 2x अथवा माइनस एक्स बाई 2y गरेर जुन गर्दा पनि हुन्छ, जुनबाट गर्दा पनि सेम नै आउँछ। पहिला के गर्नु पर्यो? ल्याम्दाको भ्यालु निकाल्नु। ल्याम्दा कति भयो त? यो माइनस 4 भयो वाइ भनेको। यो के भयो त? 2 इन्टु 2 इन्टु 4 गर्दा 8 भयो। कति हुने भयो त? यो माइनस 1 बाई 2 आयो। ल्याम्दाको भ्यालु के भयो त? माइनस 1 बाई 2 आयो। अब के गर्न सक्यो त? डेलको भ्यालु निकाल्न सक्यो। Del equal to 8 into 4 into 4 minus 256 into minus 1 by 2। यो क्यालकुलेट गर्नुभयो भने कति आउँछ त? 256 नै आउँछ। यो के दिन्छ त? पोजिटिभ भ्यालु दिन्छ। यसले के गर्छ त? 4 4बाट के आउँदो रहेछ त? म्याक्सिमा भ्यालु आउँदो रहेछ है। यसबाट के आउने भयो त? 4 4बाट के आउने भयो त? म्याक्सिमा भ्यालु आउने भयो। अब यसमा के गर्नु पर्छ? एक्स why equal to हाम्रो के छ त? एक्स स्क्वायर, सरी, एक्स why छ, एक्स why छ। 8 कति गर्नु पर्छ त? 4 4 गऱ्यो भने कति हुने भयो त? एफ अफ एक्स why हाम्रो 16 आउने भयो। 16 के भयो त? Which is यो के भयो त? म्याक्सिमा भयो, म्याक्सिमा पोइन्ट भयो। पहिलोबाट के आयो त? म्याक्सिमा आयो। अब फेरि सेम तरिकाले चारवटै पोइन्ट गर्नु पऱ्यो। 8 के गरौँ त? माइनस 4 माइनस 4। सुरुमा हामीले के गर्नु पर्ने हुन्छ? एक्सवाईको भ्यालु भइसकेपछि ल्याम्दा चाहिँ निकालिहाल्नु पर्छ। ल्याम्दा के गर्नु पर्छ? निकाल्नु पऱ्यो। फेरि के गर्नु त? ल्याम्दा निकाल्नु। Minus y by 2x minus कति हुने भयो त? माइनस 4 अपन 2 इन्टु के भयो त? माइनस 4 नै हुने भयो। अब एउटा, दुईवटा, तिनवटा माइनस हुने भएपछि के भयो त? फेरि माइनस नै हुने भयो है। माइनस कति हुने भयो त्यसमा? 1 बाई 2 नै आउने भयो। डेल इक्वल टु कति हुने भयो त हाम्रो? 8 into minus 4 into minus 4 minus 256 into minus 1 by 2। अब माइनस र माइनस प्लस हुने, माइनस माइनस प्लस हुने भयो। यो कति हुने भयो त? 256 नै आउने भयो, सेम भ्यालु आउने भयो। यो पनि के भयो त? पोजिटिभ। भनेपछि के हुने भयो त? एफ अफ एक्स why के भयो त? X y 8 minus 4 minus 4 equal to कति हुने भयो त? 16 नै हुने भयो कि माइनस 4 माइनस 4 इन्टु के गर्न सक्यो त? माइनस 4 इन्टु माइनस 4 गर्दा कति भयो त? 16, which is maxima है। के भयो त यो? यहाँ पोजिटिभ छ भनेपछि के हुने भयो त? म्याक्सिमा नै हुने भयो। अब फेरि के गर्नु पर्छ त? सेम तरिकाले अब के गर्छु त म यहाँ भ्यालुहरू मेटाएर यसमा गर्छु है। एउटा प्लस 4, अर्को के गरौँ त? माइनस 4। अब यो दुईटामा के आयो त? म्याक्सिमा आयो। भ्यालु कति आयो त? 16 आयो है। अब के गरौँ त यसलाई फेरि के गरौँ? यसलाई एउटालाई 4, अर्कोलाई के माइनस 4 राखौँ। एक्स 4 छ, why minus 4 छ भनेपछि एक्स 4 भनेपछि के भयो त यो? Why minus 4 भनेपछि यहाँ माइनस एउटा माइनस थपिदिउँ। कति हुने भयो त? माइनस माइनस प्लस भनेपछि कति हुने भयो त? 1 बाई 2 आउने भयो। 1 बाई 2 आइसके पछाडि अब यहाँ के गरौँ त? वाइको ठाउँमा माइनस 4 राखौँ। माइनस 4 राखिसके पछाडि यो प्लस हुने भयो। अब यो क्यालकुलेट गऱ्यो भने माइनस 256, 256, 256 नै आउँछ, तर के आउँछ त? माइनस आउने भयो। भनेपछि यो के भयो त? यसबाट हामीले मिनिमम भ्यालु फाइन्ड आउट गर्न सक्यौँ। अब यसमा के गरौँ त? 4 माइनस 4 राख्यो भने कति हुने भयो त? माइनस 16 आयो। 4 इन्टु माइनस गर्दा कति भयो त? माइनस 16, which is के भयो त? मिनिमा। अब के रहेछ त?
दुईवटा पोइन्टबाट म्याक्सिमा निस्किँदो रहेछ भने यो पोइन्टबाट फेरि के निस्किँदो रहेछ? मिनिमा। मिनिमा भ्यालु कति? 16। अब के गरौँ त? फेरि अर्को मैले यसैमा गरेँ, के गरेँ त? यो अगाडि -4, लास्टको लागि गर्दैछु -4 +4। अब के गरौँ त? यक्सलाई माइनस गर्नु पऱ्यो। यसमा के गर्नु पर्यो त? वाइमा माइनस छैन, वाइमा प्लसै छ। एक्समा के गर्नु? माइनस गर्नु पऱ्यो। माइनस माइनस के भयो त? प्लस भयो, 1/2 नै आयो। अब यसमा के गर्नु पऱ्यो त? वाइमा +2 राख्नु पऱ्यो। यसको प्लस हटायो भने यसमा पनि के आउँछ त? -256 नै आउँछ। यो पनि के हुन्छ त? मिनिमा पोइन्ट नै हुने गर्छ। अब यसमा मिनिमा पोइन्ट गर्ने बेलामा यक्स के भयो त? 4 र वाइ के भयो त? +4 भयो। अब के गर्नु पर्यो त? यो गर्दा -16, यो पनि के भयो त? मिनिमा। यसरी के गर्न सकिन्छ त? हामी चारवटै पोइन्टबाट सबै तपाईँहरूले के गर्नुपर्छ? वान बाई वान क्यालकुलेसन गर्नुपर्छ है। के गर्नुपर्छ? दुईवटा पोइन्टबाट म्याक्सिमा आयो भने यो दुईवटा पोइन्टबाट के आयो त? मिनिमा। भ्यालु कति आयो त? -16। एउटा +16, म्याक्सिमा भ्यालु कति हुँदो रहेछ? +16, मिनिमा भ्यालु -16। यसरी के गर्न सकिन्छ त? बिचमा भेरिएबलहरू आयो भने पनि या ल्याम्डाको भ्यालु, एक्सवाईको भ्यालु राखेर, पोइन्टहरू राखेर डेल निकाल्न सक्यो। डेल निकालिसके पछाडि त्यसबाट पोजिटिभ आयो भने म्याक्सिमा, नेगेटिभ आयो भने मिनिमा त छँदैछ। यसरी के गर्न सकिन्छ त? यो खालको क्वेसनहरू सल्भ गर्न सकिन्छ है त।